नमस्ते सबैमा, म हुँ अभागी न्यौपाने। तपाईँहरू हेर्दै हुनुहुन्छ मन तातो ताजा बासी खबर। मेरो नाम अभागी, नाम जस्तै भाग्य पनि अभागी। नाक कटाउँदा खाली खाली आउँदो रहेछ, के गर्ने? तपाईँलाई हाम्रो उमालेको बासी मनतातो तातो ताजा बासी सबै खबरमा स्वागत छ। आज हामी करिब एक महिनापछि फेरि उपस्थित भइसकेका छौँ। आज हामी धेरै कष्ट गरेर यहाँसम्म आइसकेका छौँ। देख्न सक्नुहुन्छ, 4-5 दिन कष्ट गरेर हामी यहाँसम्म आइसकेका छौँ। दर्शकबिन, तपाईँ देख्न सक्नुहुन्छ बाटोको असुविधाका कारण हामी हिँड्दा हिँड्दै यहाँ थाकिसकेका छौँ। गाडी आउन आउँदैन।
ए हट न यार।
ए भाइ, क्यामेरा देखेको छैनस्, यहाँ भिडियो बनाउन थालेको, के गर्छ भाइ यार? दर्शकबिन, भाइरल हुनको लागि कला र गला चाहिन्छ, त्यो सबैलाई थाहा छ। तर एउटा यस्तो चिज छ, त्यो भयो भने भाइरल हुन्छ, त्यो खन्डो
कन्डो कन्डो कन्डो।
हो। दर्शकबिन, तपाईँले सही सुन्नुभयो। हामीसित यस्तो बाख्रा छ जसले पान्दामा मेसाच्युट पदुवा इन्स्टिच्युट अफ टेक्नोलोजीबाट डिग्री गरेको छ। हो दर्शकबिन, हो, उहाँको बाउ ए मतलब साउसित हामी तपाईँलाई देखाउनेछौँ। ल हेर्नुहोस्। हो दर्शकबिन, हेर्नुहोस्, यही हो पदुवा बोकाको साउ, यही हो पदुवा बोकाको साउ जो पान्दामा एक्सपर्ट छ यसको बोको। ल बाउजी, तपाईँ बोकाको बाउजी, तपाईँले देखाउनु त तपाईँको बोकाले कसरी पाद्दो रहेछ। ल हेरौँ त।
ल जाम जाम हेर्नु हेर्नुहोस्।
ल जाम जाम जाम।
ल हेर्नुहोस्, यही हो बोका।
दर्शकबिन, यही बोका हो हामीले भनेको, यही बोका पदुवा बोका हो। गाइस हेर्नुहोस्, ल देखाउनुहोस् त कसरी पाद्छ यसले, देखाउनुहोस् त।
ल हेर्नुहोस् हेर्नुहोस्, म देखाउँछु। ल हेर्नुहोस्, यसरी पात्छ।
खतरा।
कसैको पातेको छ यसरी?
यसरी त अझसम्म मैले देखेको थिएन पादेको, तर सुनेको थिएँ। दर्शकबिन, कसले पादेको? बोकाद्वारा बाख्राले पादियो या बाख्राद्वारा बोकाले पादियो, मैले बुझ्न सकेन, तर पात चाहिँ मिठो थियो। यति मलाई भरिदिनुहोस् त, त्यो पात चाहिँ मिठो थियो, जडीबुटी हुनसक्छ, नेपालमा जडीबुटीको सम्भावना धेरै छ भनेको यही रहेछ। यति भरेर दिनुहोस् मलाई।
हस् हस्।
ल ल ल, ए भयो भयो, ए ल मानेन। ल दर्शकबिन, मैले यहाँ जडीबुटी भरिसकेको छु। यसले धेरै कुरामा गर्न सक्छ, यसले युक्रेन र रसियाको युद्ध रोक्न सक्छ, यसको सम्भावना त्यति धेरै छ। बुझ्नुभयो दर्शकबिन? दर्शकबिन,
फेरिमा तोरी पत्रकार कसले हगो कसले मुतो भन्ने कुराहरू मात्रै गर्छ। बरु त्यहाँ चुनाव चलिरहेको छ, गएर नेताको इन्टरभ्यू ले।
ओहो नेताज्यू नमस्कार।
नमस्कार नमस्कार।
के छ नेताज्यू, सन्चै हुनुहुन्छ?
सब ठिक छ हजुर, सन्चै छु। हजुर सन्चै हुनुहुन्छ?
एकदम। अनि तपाईँको चुनाव चिन्ह के हो नि?
एकल युवा सङ्गठन टुक्रेको मुटु चुनाव चिन्ह।
टुक्रेको मुटु।
हजुर
ल उहाँलाई टुक्रेको मुटुमा टक्कलाई ढ्यापक्क लाएर मत दिए विजय गराइदिनु होला।
हजुर हजुर, विजय गराइदिन पर्यो नि त अब बहुमत दिएर। ल दिदीबहिनी तथा दाजुभाइहरू, यो चुनावमा मलाई धेरैभन्दा धेरै बहुमत दिएर विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु, किनभने यो गाउँको लागि मैले एकदम ठुलो योगदान दिएको छु।
नचाहिने कुरा गर्नुहुन्छ तपाईँले। के के योगदान दिनुभयो हाम्रो गाउँलाई? के योगदान गरिदिनु भयो तपाईँले?
किन गरेन मैले? यो गाउँमा सबभन्दा सुरुमा स्कुल बनाएको कसले हो? मैले नै हो। अनि त्यहाँ त यो बाटोमा सबभन्दा सुरुमा प्लेन गुडाएको कसले हो? मैले नै त हो नि।
कहाँ तपाईँले स्कुल बनाउनु भयो? एमाले हो नि स्कुल बनाउन बजेट दिएको त, तपाईँले त्यसै भन्नुहुन्छ?
यो चुनावमा उठ्नभन्दा पहिला त म मिस्त्री थिएँ नि।
नेताजी, तपाईँलाई थाहा छ हाम्रा देशमा 8 क्लास पास पनि नभएका तपाईँ जस्ता गए गुजेका नेताहरू एक एक दुई दुई करोडका गाडीमा हिँडिराखेका छन्, तर ब्याचलर पास गरेका, पिएचडी गरेका व्यक्तिहरूसित केही छैन। तिनीहरूको चेन बिग्रिँदा पनि एक दुई हप्तासम्म खिप लगाएर चलाउँछन्। बुझ्नुभयो? तिनीहरूको लागि तपाईँले के गर्नुभएको छ? त अझै चुनावमा उठ्छु भन्नुहुन्छ, के गर्नुभयो तिनीहरूको लागि भन्नुहोस् त?
हामीले विशेषज्ञसँग अनुसन्धान गरेर के निष्कर्ष निकालेका छौँ भने जसको पाइन्टमा चेन छैन त्यसको पाइन्टमा चेन हालिदिने, यो हाम्रो टुटेको मुटु चुनाव चिन्हले गर्नेछ।
जय टुक्राको मुटु। ल नेताजी, तपाईँको मूल एजेन्डा भन्नुहोस् के हो?
अब हाम्रो मूल एजेन्डा भन्दाखेरि जो जो सिङ्गल केटाकेटीहरू भोट हाल्न आउँछन् तिनीहरू सबै मिङ्गल भएर जान्छन्, त्यही हो हाम्रो मूल एजेन्डा।
ओ त्यसो भने म पनि मिङ्गल हुने भए। ल ल बधाई छ।
हजुर पनि
ल ए ताली। ल नेताजी भनिदिनुहोस्, अरू एजेन्डा के के लिएर आउनुभएको छ? ल
कस्तो साह्रै गर्मी भयो ल त यो टोपी राख। ल हाम्रो अर्को एजेन्डा भनेको चाहिँ अहिले कस्तो गर्मीको सिजन छ, चोक चोकमा गएर बियरको धारो गाडिदिने हाम्रो अर्को मूल एजेन्डा हो। यसमा पनि एउटा लोजिक छ।
के लजिक छ ल भन्नुहोस् त?
लोजिक के छ भन्दाखेरि अब अहिले विश्वमा पानीको मात्रा अलि कम भइसकेको छ, त्यही भएर ठाउँ ठाउँमा बियरको धारा गाडिदिएर सबैलाई बियर खिलाउने हाम्रो लोजिक हो। धारा गाड्ने त एउटा बाहना हो, बियर खाने एउटा चाहना हो।
हाम्रो एजेन्डाहरू चाहिँ यति हो। अब हामी घर दैलो कार्यक्रम गर्न जान्छौँ।
टुटेको मुटु टुटेको मुटु टुटेको मुटु टुक्राको मुटु जिन्दाबाद, टुक्राको मुटु जिन्दाबाद, टुक्राको मुटु जिन्दाबाद, टुक्राको मुटु जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद। ओहो हजुरबा नमस्कार।
ढोगरे बुवा ढोगरे।
ल आशीर्वाद आशीर्वाद।
ल फेरि पनि हजुरको घर दैलोमा आइयो हामी।
दैलो देखेछ त्यहाँ, दैलो छ र त्यहाँ, त्यसै दैलोमा आयो भन्छ। किन आएको?
ओहो बाजे, हजुरको त ढोका पनि छैन, माथिको छत पनि छैन, कसरी एक्लै बस्नुभयो यत्रो वर्षसम्म?
एक्लै त बस्नु पऱ्यो के अरे, बुढी पहिला गइहाले, 7वटा थिए गइहाले सबै।
ओहो सातवटा बुढी, सातवटा बुढीले छोडेर गएपछि यतिकासम्म कसरी एक्लै बस्नुभयो बाजे?
गइहाले, बसेकै छु। अब तिम्रो कार्यकर्ता छ भने मिलाइदेऊ के अरे, एउटा बिहा गर्न हुन्थ्यो, 8वटा भइहाल्छ।
ओहो बुढो त बोकै रहेछ नि मासालाई।
के अरे?
केही होइन बाजे, हजुरको यस्तो यो नाजुक अवस्था देखेर हजुरको लागि हामीले ग्यास लिएर आइदिएको छौँ। जा त भाइ ग्यास लिएर आइज। बाजेलाई लगेर दे.
ल ताजे किलो। अनि सिलिन्डर त कहाँ छ त खै?
सिलिन्डर त यो चुनाव जितेछौँ भने अर्को चुनावमा सिलिन्डर लिएर आइदिउँला नि बाजे।
कहाँ त्यस्तो हुन्छ यार। अब हजुर यहाँ 5 वर्ष अघि आउँदा नि यो घर यस्तै थियो, अहिले पनि यस्तै छ। अनि हजुरको घर चाहिँ 5 वर्ष अघि एउटा त्यो तल्लाको थियो, अहिले चाहिँ 5 तल्लाको भइसकेको छ। त्यस्तो त मैले मान्दिनँ हौ, अहिले चाहिन्छ मलाई सिलिन्डर त। यो गाउँको विकास त नाममै सीमित हुने भयो नि त।
होइन बाजे, त्यस्तो होइन क्या, पहिला सुरुमा हाम्रो एजेन्डा त सुन्नु न हजुरले।
ल भन नि त, के के गर्छौ तिमीले चुनाव जित्यौ भने?
एजेन्डा भन्दाखेरि अब हजुर सिङ्गल हुनु रहेछ, सातवटा बुढीले छोडेर गयो, अब हाम्रो फेरि भोट हालेपछि सिङ्गलबाट मिङ्गल भइन्छ, त्यही भएर 7बाट 8वटा बुढी बनाउन सक्नुहुन्छ हजुरले बाजे।
अब त्यस्तो मिङ्गलै हुने भए त मैले भोट दिइहाल्छु नि।
भोट केमा?
टुक्रेको मुटुमा,
टुक्रेको मुटुमा,
भोट केमा?
टुक्रेको मुटुमा।
टुक्रेको मुटुमा।
भोट केमा?
ल एक्सन।
अहिले त्यो त लामो लामो चुप्पा लगाएर।
कहाँ हेर्नु त आकाश।
ल एक्सन
ए फेरि के हेर त, के कोसँग
एक्सन। ऊ नेताजीलाई हेर न।
ल
ल एक्सन।
हामीले विशेषज्ञसँग अनुसन्धान गरेर के निष्कर्ष निकालेका छौँ भने जसको पाइन्टको चेन टुटेको छ तिनीहरूलाई नयाँ चेन दिने। यो हाम्रो टुटेको मूल टुटेको।
ए।